यति बेला भुन्टी सिरियलमा भने भूमिका आफ्नो विवाह कहिले गरिदिन्छन् र आफ्नो दाजु कस्तो अवस्थामा छन्, घरमा कस्तो परिस्थिति गुज्रिरहेको छ भन्ने कुराको केही हेक्कासम्म नराखेर आफ्नो केवल विवाह त्यस केटासँग चाँडोभन्दा चाँडो गरिदिए म खुसी र सुखी हुने थिएँ भन्ने मात्रै भ्रममा छिन् यति बेला। हो साथीहरू, अब बालकुमारीलाई पनि केही कुराको प्रवाह छैन। यता सहर पुगेका ससुरा बुवाले भने भुन्टीलाई घरबाट सदाका लागि निकालिदिएका थिए भने भुन्टी फेरि फर्किएर त्यस घरमै पुगेकी छिन्। हो साथीहरू, अब भने भुन्टीले फेरि निको नहुँदासम्म त्यस घरमै बस्ने अठोट लिएकी छिन्। हो साथीहरू, यस्तो अवस्थामा भुन्टीले कसरी छाडेर जान सक्थिन् र यति धेरै माया यानि कि मानवताको नाताले भए पनि भूपेन्द्रलाई निको बनाउनुपर्छ अनि मात्र आफ्नो बाटो लाग्नुपर्छ भन्ने भुन्टीको मनमा गुज्रिरहेको हुन्छ भने अब भुन्टी त्यस घरमै बसेकी हुन्छन् र भुन्टीको यता भूपेन्द्रको गुमुत सोरेको हुन्छन्। अब यस्तो मेरो दाजुको गुमुत सोरेर निकै धर्म गरे जस्तो लाग्छ होइन भनेर निकै नराम्रा कुराहरू यता भूमिकाले आफ्नै भाउजू यानि कि भुन्टीमाथि प्रहार गरेकी हुन्छन् र भुन्टीलाई नै अब मेरो विवाहको लागि बुवा र दाजुलाई प्रस्ताव राख्देऊ भनेरसम्म निकै धम्की दिएकी थिइन् भने अब भुन्टीले त्यस बारेमा केही पनि कुरा गर्न नसक्ने जानकारी दिएकी छिन् भने अब केही समयको लागि मात्र त्यस घरमा बसेको भनेर भुन्टीले सबै बताएकी छिन्। भुन्टी पक्कै पनि अब त्यस घरमा बस्न र खुसी छैनन्। हो साथीहरू, भूपेन्द्रलाई निको भएको हेर्न चाहन्छन् र आफ्नै खुट्टामा उभिएको र हिन्डुल गर्न र बोल्न सक्ने भएपछि आफ्नै बाटो लाग्ने भुन्टीले प्रष्ट पारेकी छिन्। हो साथीहरू, अब भने भुन्टी त्यस घरमा आएपछि अब यसलाई कसरी निकाल्ने त भनेर यता निकै जालझेल गरिरहेकी छिन्। यता जेठानी दिदीले यो कुरा भने यता नन्द र सासू बालकुमारीले बुझ्ने प्रयाससम्म गरेका छैनन्। यस मौकाकै फाइदा उठाई यति बेला जेठी भाउजूले यता नन्द भनेर मिठो बोली बोली यति बेला भूमिकालाई आफ्नो मुठीभित्र पारिसकेकी छिन् र भूमिकाको मनमा पनि यो छ कि अब जेठी भाउजूले यस्तो भनिसकेपछि मेरो विवाह धुमधामले हुन्छ र भाउजू नै मसँग मिलेपछि सबथोक मलाई फाइदा हुन्छ भन्ने भ्रममा छिन्। यता भाउजू भनी अब यस कुराकै फाइदा उठाउन पाए, आफूले भनेअनुसार सबै प्रपर्टीहरू आफ्नो नाममा बनाउन पाए, अब यसलाई पनि विवाह गरिदिन्छु भनेर यस्ता कुराहरूमा फसाउन पाए, आफ्नो स्वार्थ पुरा भएपछि अरूको प्रभाव नराख्ने नियतले नै यो पाइला अगाडि बढाएकी छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले नयाँ मोड लिएको छ। साथीहरू, भुन्टी पनि यता एकहोरो एकतर्फी माया गर्ने प्रेमीसँग यति बेला मनका पीडाहरू साटासाट गरेको दृश्य हामीले देख्न सक्छौँ र ती व्यक्तिले पनि भुन्टीलाई मनैदेखि यति धेरै कदर र माया गर्छन् भन्ने कुरा हामी पनि त्यस दृश्यलाई हेरेर बुझ्न सक्छौँ। साथीहरू, पक्कै पनि यति धेरै माया गर्ने व्यक्ति पाएपछि भुन्टी खुसी र सुखी साथ जीवन बिताउन सक्थिन्। तैपनि यस्तो अवस्थामा श्रीमानलाई कसरी कुनै कुराको पनि कमी गरेकी छैनन् र दुःख पीडा यातना जे भने पनि तपाईहरूले मलाई केही प्रभाव पर्दैन, म जबसम्म निको हुँदैन उहाँलाई तबसम्म यस घरमै बस्छु भनेर जिद गरेर यस्तो अठोट लिई भुन्टी त्यस घरमै फिर्ता आएर बसेकी छिन्। अब भने भुन्टी सिरियलले कस्तो मोड लिएला त साथीहरू, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।